नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आजको बीज टकमा हामी मुलुकको अर्थतन्त्रमा यतिखेर ब्याङ्क तथा वित्तीय संस्थाको चर्को ब्याजदर, उद्योग धन्दाको अवस्था र पछिल्लो दिनमा सहकारी संस्थाहरू, बचत तथा ऋण सहकारी संस्था र अर्थतन्त्रमा त्यसको योगदान अथवा बचत तथा ऋण सहकारी संस्थामा देखिएका समस्याहरू पनि छन्, यो विषयमा चर्चा गर्नेछौँ। र यसै विषयमा आज हामीसँग नेपाल उद्योग वाणिज्य महासंघ लघु घरेलु तथा साना उद्योग समितिका सभापति डिवी बस्नेत हुनुहुन्छ। उहाँ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संस्था नेफस्कुनका अध्यक्ष पनि हुनुहुन्छ। आज हामी मुलुकको अर्थतन्त्रमा सहकारी संस्था, बचत तथा ऋण सहकारी संस्थासँग जोडिएका मुद्दाहरू छन् र बचत तथा सहकारी संस्थामा जोडिएका समस्याहरू छन् र यसका व्यथितिहरू पनि छन् र अर्थतन्त्रमा सहकारीलाई एउटा महत्त्वपूर्ण खम्बाको रूपमा पनि अगाडि बढाइएको छ। तर सहकारी ब्याङ्क वित्तीय संस्थाको सम्बन्धमा आफ्नो खालको विश्लेषण व्याख्याहरू पनि भइरहेको अवस्था छ। यो विषयमा नि चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद नवराज।
यहाँ लामो समय नेपाल उद्योग वाणिज्य महासङ्घमा रहनुभएको छ, होइन? लघु घरेलु तथा साना उद्योग समितिको सभापति पनि हुनुहुन्छ एकातिर भने, अर्कोतिर नेपाल बचत र ऋण केन्द्रीय सहकारी सङ्घ नेफस्कुनको पनि अध्यक्ष हुनुहुन्छ। दुईटा भूमिकामा हुनुहुँदो रहेछ।
हजुर
यति नै बेला यहाँहरू उद्योग वाणिज्य महासङ्घले ब्याङ्कको ब्याजदर चर्को भयो, धेरै महँगो भयो ब्याजदर, हामी उद्योग धन्दा गर्न सक्दैनौँ भनेर प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई, गभर्नरलाई गएर भेट्नु भएको पनि भएको छ।
हजुर,
के छ अहिले ब्याङ्कको ब्याजदर महँगो भएको छ एकातिर भने, अर्कोतिर ब्याङ्कको पैसा सहकारीमा गएर थन्क्यो भन्ने पनि कुराहरू आएको छ। यो विषयलाई कसरी हेर्नुहुन्छ?
धन्यवाद। वास्तवमा नेपालमा अहिलेको अवस्थामा ब्याङ्क ब्याजको कारणले व्यवसाय गरेर खान सक्ने अवस्था चाहिँ सिर्जना नभइरहेको अवस्था छ। ब्याङ्कले आफू खुसी ब्याज बढाउँछ र घटाउने बेला भयो भने निवेदन दिन ब्याङ्कमा जानुपर्ने अवस्था छ। तथापि अब धेरै लामो समयदेखि हामीले ब्याज घटाइरहेको र त्यो ब्याज घटेको अनुभव हामीले गर्न सकेका छैनौँ र ब्याङ्कको ब्याज दरलाई त्यति चर्को रूपमा लैजानुपर्ने अवस्था ब्याङ्कको आम्दानीको स्रोतलाई हेर्दाखेरि त्यस्तो देखिँदैन, हामीले त्यो देख्दैनौँ। र ब्याङ्कलाई नेपाल उद्योग वाणिज्य महासङ्घले कसरी ब्याज घटाउन सकिन्छ भन्ने केही अल्टरनेटहरू पनि सरकारसँग हामीले दिएका छौँ। यो कारण गर्यो भने ब्याजहरू चाहिँ कम हुन सक्छ भन्ने अल्टरनेटहरू पनि केही दिएको छ र ब्याङ्कहरूले यो कुरामा निश्चय पनि सोच्नुपर्छ, अन्यथा नेपालको उद्योग धन्दाको अवस्था चाहिँ धाराशायी हुन्छ।
के कारण यसरी ब्याङ्कको ब्याजदर बढिरहेको छ र उद्योगीहरू अथवा व्यवसायीहरूले पनि अथवा ब्याङ्कको ब्याजदर बढ्यो चाहिँ भन्दै आउनु भएको छ, कतिपय अवस्थामा चाहिँ आन्दोलन भइरहेको छ, होइन? अर्कोतिर ब्याङ्कको पैसा सहकारीमा थुप्रियो अथवा गएर बसेको छ भन्ने पनि छ र नेपालको अर्थतन्त्रमा अनौपचारिक अर्थतन्त्र हाबी भयो भन्ने पनि कुरा छ। वास्तवमा पछिल्लो दिनमा अर्थतन्त्रमा किन यो खालका समस्याहरू आइरहेका होलान्?
हामीलाई त्यस्तो लाग्दैन। अब ब्याङ्कले किन ब्याज बढी लिनुपर्छ, डिपोजिट कम भएको कारणले ब्याज कम भयो, सरकारको पैसा सरकारको ढिकुटीमा गएर चाहिँ पैसा थुप्रेको कारणले चाहिँ हामीले ब्याज बढाउनु पर्यो, बाहिर अर्थतन्त्रलाई प्रभाव पार्ने खालका सरकारी स्रोतहरू बाहिर ननिस्केको कारणले ब्याज के अरे डिपोजिटहरू नआएको कुराहरू उहाँहरूले बताउनुहुन्छ। तर हामीले त्यत्तिकै हेर्दाखेरि त्यस्तो देख्दैनौँ। तर कुनै हदसम्म यहाँले भने जस्तो पैसाहरू चाहिँ केही सहकारीमा गएर बसेको कारणले ब्याङ्कको डिपोजिट कम भएको भन्ने पनि कुरा हामीले सुन्छौँ कहिलेकाहीँ। मलाई त्यो कुरा लाग्दैन, किनभने सहकारी भनेको यस्तो एउटा संस्था हो जो 25 जनाको ग्रुप मिलेर एउटा सहकारी खोल्छन् र उनीहरूले त्यहाँ आफ्नो पैसा डिपोजिट गर्छन् र आफ्नै पैसालाई कति ब्याज दिने र कति लिने भनेर आफै निर्णय गर्छन्। त्यो अधिकार उनीहरूलाई सहकारीले दिएको हुनाले एउटा संस्थागत गर्नका लागि सरकारले सहयोग गरेको छ। बाँकी सहकारी आफै स्वतःस्फूर्त रूपमा चलिरहेका छन्। सहरी एरियामा हामीले छोडौँ, तर ग्रामीण एरियामा हेर्दाखेरि सहकारीको ब्याजदर अत्यन्तै न्यून छ, किनभने उनीहरूले आफै तोक्ने हो कि लिने र दिने बिचको ब्याजदर त्यसैको समितिले त्यसैको साधारण सभाले तोक्ने भएको हुनाले एभरेजमा सहकारीको ब्याजदर चाहिँ बढी देखिँदैन।
जस्तो यहाँ महासङ्घको लघु घरेलु तथा साना उद्योग समितिको सभापति पनि हुनुहुन्छ, होइन? र पछिल्लो दिनमा लघु घरेलु तथा साना उद्योगहरू पनि नेपालमा राम्रो अवस्थामा छैनन् भन्ने कुरा पनि छ र धेरै उद्योगहरू बन्द भएको अवस्था पनि छ, निकासीजन्य उद्योगहरू बन्द छन्, निर्यात खस्केको अवस्था छ। के छ अहिले साना मझौला लघु उद्योगलाई विकास गर्न, प्रवर्धन गर्न निजी क्षेत्र उद्योग वाणिज्य महासङ्घ अथवा सरकारले के त्यो के कस्तो खालको कार्यक्रमहरू ल्याएको छ त अहिले?
लघु घरेलु साना उद्योगले नै देश थेगेको छ भन्ने मलाई लाग्छ। किनभनेदेखि आज जो रोजगारीको अवसरहरू नेपालमा उद्योगको सेक्टरमा सिर्जना भएको छ त्यो चाहिँ 90% भन्दा बढी चाहिँ लघु घरेलु साना उद्योगकै क्षेत्रबाट रोजगारीको अवसरहरू सिर्जना भएको छ। र साना उद्योगहरूलाई बजारको ठुलो ब्याज दर, ब्याज लिने, ऋण दिने लिने कारणले साना उद्योगहरूमा त्यति ठुलो प्रभाव पनि परेको छैन। किनभने हामी अलिकति साना उद्योगको विकासका लागि सजिलै के काम गर्न सक्थ्यौँ भने सरकारको सहुलियत दरको ऋण पाए हामी त्यसलाई अलिकति फास्ट अगाडि लान सक्थ्यौँ। निकासी योग्य सामानहरू उत्पादन गरेकोलाई त्यसलाई अलिकति सरकारी सपोर्ट पायो भने अलि अलि अगाडि जान सक्थ्यौँ। नाफाको दर अथवा उत्पादनको दर अलिकति कम भएको हो, तर साना उद्योगहरूको अवस्था नेपालमा कमजोर चाहिँ भएको छैन। अहिलेको अवस्थामा पनि त्यसलाई चाहिँ संस्थागत रूपमा सहयोग गर्ने उद्योग वाणिज्य महासङ्घ छ, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ छ, अरू त्यस्तै महिला उद्यमी सङ्घहरू छन् र चेम्बर अफ कमर्स जस्ता जिल्ला उद्योग वाणिज्य सङ्घहरू छन्। धेरै सङ्घ संस्थाले साना उद्योगको प्रमोसनको लागि काम गर्नुभएको छ। र अहिले जब कानुनी रूपमा स्थानीय निकायलाई अधिकार धेरै अधिकार सम्पन्न बनाएर लिएर गयो, कतिपय स्थानीय निकायहरूले पनि साना तथा घरेलु उद्योगको विकासका लागि केही कामहरू चाहिँ गर्नुभएको छ। अब यतापट्टि सरकारकै तर्फबाट हामीलाई सपोर्ट साना उद्योगलाई कति छ भन्ने कुरामा चाहिँ साना उद्योगका लागि कृषिमा आधारित उद्योगहरूका लागि सरकारले 6% ब्याज दरमा चाहिँ ऋण दिने भनेको छ। हामी 6% ब्याज दरमा ऋण पाउने मान्छे भेट्नै सक्दैनौँ, एकदमै कम होला नि त, तर हाम्रो सम्पर्कमा हामीले एकदमै कम भेट्छौँ। भनेपछि सरकारले ल्याइरहेको प्रोग्रामको त्यो सुविधा कसले लिइरहेछ, कहाँनिर गइरहेछ, त्यसलाई त्यो कुरा थाहा छैन। अर्को कुरा के भने निकासीका लागि केही सहयोग गर्नु पर्थ्यो, त्यस्तो कुरामा पनि त्यति धेरै सपोर्ट चाहिँ छैन। र सपोर्ट केमा पनि छैन भने हामी अस्ति इन्डियामा एउटा सेमिनारमा गयौँ, त्यहाँको प्रधानमन्त्रीले के भन्यो भने इन्डियाको प्रधानमन्त्रीले 49 सेकेन्डमा चाहिँ उद्योग दर्ता हुन्छ अरे इन्डियामा, 49 सेकेन्डमा, 3 मिनटमा लोन स्वीकृत हुन्छ अरे, 3 मिनटमा लोन स्वीकृत हुन्छ अरे। लोनको दर, ब्याज दर पनि साना उद्योगहरूलाई कम छ। र त्यहाँको सरकारले अर्को के काम गरेको छ भने कम्तीमा अफिसहरूलाई चाहिने सामानको 25% सामान चाहिँ स्थानीय उद्योगको किन्नै पर्ने,
त्यो भारतमा 49 सेकेन्डमा उद्योग दर्ता हुने, 3 मिनटमा
दर्ता हुन्छ, ऋण चाहिँ स्वीकृत हुन्छ, ऋण स्वीकृत हुन्छ साना उद्यमीहरूको लागि विशेष गरी यो।
उद्योगको लागि ऋण स्वीकृत हुन्छ साना उद्यमीहरूको लागि।
अनि ब्याज दर पनि अरू उद्योगको दाँजोमा साना उद्यमीहरूको लागि कम छ।
अनि यो कुरा नेपाल सरकारलाई भन्नुभएको छ, जस्तो हामीले अहिले चाहिँ विकास समृद्धि भनिएको छ, समृद्धिको लागि चाहिँ विभिन्न खालको चाहिँ यो चाहिँ योजनाहरू ल्याएको छ गभर्मेन्टले, सरकारले होइन। यसको लागि समृद्धि हासिल गर्ने आधार त साना उद्योगहरू, मझौला उद्योगहरू हुन् नि त।
हो, यो उद्योग के अरे यो चाहिँ रोजगारीको अवसर पनि सानै उद्योगले बढाएको छ।
किन मध्यम वर्ग, विपन्न वर्ग होइन, जहाँ चाहिँ ठुलो समुदाय त्यसमै आश्रित छन् होइन, त्यस्तो वर्गलाई लक्षित गरेर जस्तो निजी क्षेत्रले भनौँ न सरकारसँग साझेदारी गरेर त्यस्तो कार्यक्रमहरू अहिले यहाँले पनि भन्नुभयो स्थानीय तहमा, अहिले त प्रादेशिक तहमा छ होइन, नगरपालिका छ, गाउँपालिका छ, र प्रादेशिक सरकारहरूसँग पनि मिलेर निजी क्षेत्र उद्योग वाणिज्य सङ्घ सबै जिल्लाहरूमा पनि छ, सबै चाहिँ प्रादेशिक संरचनाहरूमा जोडिएको अवस्था छ भनेपछि यहाँहरूले पनि एउटा धेरै काम गर्न सक्ने अवस्था छ नि त।
हजुर, हो, हामी गरिरहेका छौँ, हामी यो कामहरू गरिरहेका छौँ, तर सरकारी कर्मचारीहरूको मानसिकतामा अलिकति परिवर्तन आउनुपर्ने अझै पनि छ। जसले काम गर्नु खोजिरहेछ उनीहरूको लागि सपोर्टिङ प्रोग्राम होइन, कुन ऐनले कहाँनिर कसरी अप्ठ्यारो पार्न सकिन्छ त्यो ऐन सरकारी कर्मचारीहरूले त्यो नियमावली त्यो दफाहरू खोजेर बसिरहने, काम गर्ने, दर्ता गर्न गयो त्यत्तिकै समस्या। अहिले अब तपाईँ सहकारीको, हामी सहकारीलाई म्यासिभली बचत तथा ऋण सहकारीमा अहिले पुँजी निर्माण भएको छ र अब हामीलाई यसलाई म्यासिभली हामी उत्पादनको क्षेत्रमा लाग्छौँ भनेर हामी काममा लागिरहेछौँ, तर बचत तथा ऋण सहकारीले उद्योग दर्ता गरेर जानै पाउँदैन, उद्योग खोल्नै पाउँदैन तिनीहरूले। कानुनै छ नेपालको चाहिँ बचत तथा ऋण सहकारीले लगानी नै गर्न पाउँदैन उद्योगमा। ठुला उद्योग धन्दाहरूको कसैको ब्याङ्क फाइनेन्सको सेयर लिनै पाउँदैन बचत तथा ऋण सहकारीले, कहीँ पनि सेयर किन्नै पाउँदैन बचत तथा ऋण सहकारीले, कहीँ प्याटर्न राइट दर्ता गर्न जान गयो भने त्यो ठाउँमा उसले स्वीकृति पाउँदैन। ऐनले यस्तो अप्ठ्यारो गरिदिएको छ जो बचत तथा ऋण अब सहकारीहरू चाहिँ उत्पादनको काममा जानका लागि कानुनी केही अप्ठ्याराहरू छन्। त्यो कुरा हामीले सरकारलाई भनेका छौँ र ऐन कहाँ कहाँ बाजिएका छन् ती ऐनहरूको कुराहरू पनि हामीले लेखेर दिएका छौँ र सरकारलाई यसलाई सपोर्ट गर्नु पर्यो। किन अहिले त हामीले पुँजी निर्माण गऱ्यौँ नि, झन्डै 6 खरबको हाराहारीमा सहकारीमा पुँजी निर्माण भएको छ नेपालमा, 6 खरबभन्दा माथिको पुँजी निर्माण भएको छ। पुँजी हामीसँग निर्माण भएको छ, सरकारले सानो सपोर्ट गरेपछि हामी निकै अगाडि बढ्न सक्छौँ।
यो उत्पादनलाई जोड्न सक्छौँ भनेर उद्योग वाणिज्य महासङ्घ र सहकारीहरूको नेटवर्कहरू उद्योग वाणिज्य महासङ्घलाई बजारसँग जोडेर लैजाने र सहकारीले त्यसमा चाहिँ उत्पादनको काममा काम गर्ने, हामी त्यो काममा चाहिँ सँगसँगै दुइटै संस्थालाई लैजानका लागि हामीले विभिन्न प्याकेजहरू बनाएर आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा बसेर हामी त काम त गरेका छौँ, तर सरकारी तौरबाट जुन गरिदिनु पर्थ्यो विगतको दाँजोमा त सरकारी केही सुधारहरू त निश्चय पनि भएको छ अहिले, तर जसरी हामीले खोजिरहेछौँ, जसरी प्राप्त गर्नुपर्ने हो र सरकारले जसरी कार्यक्रमहरू ल्याइरहेछ त्यो आधारमा हामी उद्योगी व्यवसायीहरूले, सहकारी कर्मीहरूले सुविधा पाउने अनुकूल वातावरण चाहिँ बनिसकेको हामीले अनुभव गर्न सकेका छैनौँ।
जस्तो यहाँले पनि भन्नुभयो निजी क्षेत्र र सहकारी बिचको सम्बन्ध खास राम्रो देखिँदैन होइन। एकातिर यहाँ उद्योग वाणिज्य महासङ्घ लघु घरेलु तथा साना उद्योग समितिको सभापति पनि हुनुहुन्छ र यति नै बेला नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेफ्सुनको पनि अध्यक्ष हुनुहुन्छ। कसरी तालमेल गर्न सक्नुहुन्छ कि अब सहकारीले अथवा सहकारी निजी क्षेत्र बिचको सम्बन्ध अथवा निजी क्षेत्रले सहकारीमाथि आशंका गरेको शङ्का गरेको पनि अवस्था कतिपय अवस्था भेटिन्छ होइन।
होइन,
र सहकारीलाई एउटा चाहिँ नियमन गर्न सकिएन, यसलाई चाहिँ भनौँ न अनुगमन गर्न सकिएन, अनुशासनमा राख्न सकिएन भन्ने कुरा नि एक थरीको चाहिँ भनाइ छ जुन कुरा बाहिर आइरहेको छ। भनेपछि अब यो दुईटा कुरालाई चाहिँ तालमेल गर्ने, संयोजन गर्ने अवस्था छ त?
सहकारीको अनुगमनको कुरामा मैले पनि रियलाइज गर्छु, सरकारले कुनै पनि देशमा विश्वको एउटा त्यस्तो देश छैन जहाँ नेपाल बाहेक जहाँ पब्लिकको प्रत्यक्ष जनताको पैसा जम्मा हुन्छ, पैसाको कारोबार हुन्छ, त्यस्तो चाहिँ विश्वको कुनै देश हामीले भेटेका छैनौँ जहाँ सेन्ट्रल ब्याङ्कले अनुगमन गरेको नहोस्। त्यो देश नेपाल मात्रै हो। सेन्ट्रल ब्याङ्कले केही अनुगमन गरेको 14वटा सहकारीहरूलाई गर्थ्यो, त्यो पनि यो वर्षदेखि छोडिदियो। सरकारले त्यो कुरामा पनि हामीलाई अनुगमनको पाटोमा सहयोग गरेको छैन। र अर्थमन्त्रीको बजेट भाषणमा अब सेकेन्ड टायर इन्स्टिट्युसन बनाएर जाने, त्यसले चाहिँ सहकारीको अनुगमन गर्छ भनेको थियो, त्यो पनि अहिलेसम्म बनाएको छैन। भनेपछि हामी अनुगमनमा सरकारले स्ट्रङली अनुगमनको काम गरोस् भन्ने पक्षमै छौँ हामी। अनुगमनको कुरामा हामीले कहीँ पनि त्यसमा चाहिँ कन्जुसाइ गर्नुपर्ने छैन।
राष्ट्र ब्याङ्कले सहकारीलाई के कारणले व्यवस्था गरेको होला? अब सहकारी चाहिँ भनौँ नियमन नगरेको त्यो हाम्रो क्षेत्रै होइन, त्यहाँ जे होस्, बेथिति होस्, राम्रो होस् नराम्रो होस्, अथवा सहकारीमा गएर पैसा थुप्रिएको होस्, अथवा सहकारीको लागि यहाँले पनि भन्नुभयो 6 खर्ब बराबरको चाहिँ पुँजी निर्माण भइसकेको छ सहकारीमा भन्नुभएको होइन, यति ठुलो रकम हो नि त होइन।
हो हो
यो रकम चाहिँ अनुत्पादक क्षेत्रमा लगानी भएको छ कि काहीँ चाहिँ लुकेर बसेको छ कि लुकाइएको छ कि भन्ने पनि आशंका छ होइन।
हो हो
यो अवस्थालाई राष्ट्र ब्याङ्कले किन नियमन नगरेको होला, अथवा आफ्नो चाहिँ भनौँ न आफ्नो क्षेत्रभित्र चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ व्यवस्था गरेको अथवा सहकारी हाम्रो क्षेत्र होइन भन्दै आएको अवस्था पनि छ।
मैले बुझेअनुसार अब जब राष्ट्र ब्याङ्कले गर्न नसकेपछि अनुगमनको काम सेकेन्ड टायर इन्स्टिट्युसन बनाउने भन्यो सरकारले, सेकेन्ड टायर इन्स्टिट्युसन पनि बनाउन सकेन। सरकारले राष्ट्र ब्याङ्कलाई निर्देशन पनि दिन सकेन, तिमी नै गर, यसको अनुगमनको काम तिमी गर भनेर भन्न पनि सरकारले सकिरहेको छैन। र यो सरकारकै जिम्मेवारी हो, सरकारले कुनै न कुनै विङ्सबाट यो काम गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। तथापि हाम्रा मेम्बरहरू चाहिँ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ, हामीले छोटकरीमा नेफ्सुन भन्छौँ, हामी आफै हाम्रा मेम्बरहरूको सुशासनको काम गर्नुपर्छ भनेर हामीले चाहिँ आफ्नो अभियान सुरु गरेका छौँ। हाम्रा मेम्बरहरूलाई हाम्रो जनशक्तिले भ्याएसमा अनुगमन गर्ने र त्यसलाई सिस्टममा लैजाने र सुशासनमा लैजाने कामहरू चाहिँ हामीले क्रमशः गरेका छौँ। र अहिले जुन रफ्तारमा हामीले सहकारी संस्था बचत तथा ऋण सहकारीलाई सुशासनमा लाने अभियानहरू र प्रोग्रामहरू हामी सुरु गरेका छौँ, केही सहकारी मन्त्रालय र सहकारी विभागसँग पनि हामीले मिलेर अहिले पछिल्लो चरण यो वर्ष अलि म्यासिभली कामहरू चाहिँ गरेका छौँ। सहरी एरियाका सहकारीहरूको अनुगमन गर्ने काम चाहिँ अहिले म्यासिभली हामी काम सुरु गरेका छौँ।
तर यसमा सहकारी विभाग अथवा सहकारी मन्त्रालयले त्यो खालको काम गर्न सकिरहेको छैन अथवा सहकारीलाई एउटा व्यवस्थित गर्न सकिरहेको छैन, राम्रोसँग नियमन गर्न सकिरहेको छैन, अनुशासन ल्याउन सकिरहेको छैन भन्ने गुनासो पनि छ।
त्यो चाहिँ हामी सहकारी मन्त्रालयसँग हामी के भन्छौँ भने आज 35-38वटा कतिवटा ब्याङ्कहरू छन्, त्यहाँ अनुगमनको लागि अरबौँ पैसा करोडौँ पैसा खर्च भएको छ। तर सहकारीको क्षेत्रमा सहकारी मन्त्रालयलाई त्यो अनुगमन गर्ने सेक्टरमा वर्षको 50 लाख 60 लाख पैसा दिएर अनुगमन हुन्छ। त्यहाँ 38वटा संस्था अनुगमन गर्नका लागि करोडौँ पैसा खर्च हुन्छ। यहाँ अनुगमनको लागि सरकारले ती सहकारी मन्त्रालयलाई, सहकारी विभागलाई आवश्यक पर्ने बजेट, आवश्यक पर्ने जनशक्ति र तिनलाई स्पष्ट मार्गनिर्देशन पनि दिएको छैन सरकारले। हामी त्यही कुरा नै भन्छौँ र विभाग र मन्त्रालयले त्यो काम गर्न सकिरहेको छैन। तथापि हाम्रो ठाउँमा बसेर हामीले काम गरेका छौँ, तर त्यतिले पुग्दै पुग्दैन। वित्तीय कारोबार गर्ने संस्थाहरूको स्ट्रङली सरकारले अनुगमन गर्नुपर्छ। त्यो अनुगमन गर्ने निकाय भनेको राष्ट्र ब्याङ्क हो, अथवा राष्ट्र ब्याङ्कभित्र अर्को सेकेन्ड टायर इन्स्टिट्युसन बनाएर जानुपर्छ र त्यसलाई अनुगमन गर्नुपर्छ। यो स्पष्ट हामी सहकारीमा काम गर्ने मान्छेहरूको पनि हाम्रो कुरा हो। तर यहाँले भन्नुभएको दोस्रो कुरा के हो भने जुन उद्योग वाणिज्य सङ्घ र उद्योगी व्यापारीहरू र सहकारी बीचको जुन अन्तर सम्बन्ध त्यति राम्रो छैन, उद्योगीहरू डराइरहेको अवस्था छ यो भन्नुहुन्छ। तर नेपाल जस्तो देशमा अब त्यसको विकल्पै छैन, किनभने यहाँ तीन खम्बे अर्थनीति आएको छ। जति आधार चाहिँ निजी क्षेत्रलाई दिएको छ त्यत्तिकै आधार चाहिँ सरकारी र सहकारीले पनि प्राप्त गरेको हुनाले यी दुईटै सँगसँगै जाने गरी उद्योग वाणिज्य महासङ्घ आफ्ना विभिन्न कार्यक्रममा सहकारीहरू बनाउँदै, ग्रुप बनाउँदै उनीहरू काम गरिरहेछ। उद्योग वाणिज्य महासङ्घले नि सहकारीलाई त्यसमा चाहिँ बाहिर राखेकै छैन। र हाम्रो सहकारीको काम के हो भने साना साना उद्यमीहरूलाई सपोर्ट गर्ने, तिनलाई चाहिँ क्षमतावान बनाउने, ठुला उद्योगहरू बनाउने, उद्योग वाणिज्य महासङ्घको मेम्बर लिन सक्ने बनाउने हो हाम्रो काम त्यो हो। कालान्तरमा फेरि फर्केर जाने ठाउँ त निजी क्षेत्रमै हो। उहाँहरू चाहिँ ठुला सक्षम र क्षमतावान भइसकेपछि त्यहीँ जाने हो। अहिले हामी चाहिँ छरिएर रहेको पुँजीलाई एकीकृत गर्ने र साना साना उद्योग व्यापार व्यवसायहरूमा लगानी गर्ने र साना साना पुँजी भएका मान्छेहरूलाई पनि क्षमतावान बनाउने र उनीहरूलाई पुँजीको व्यवस्थापन गर्ने काम हामीले गरिरहेछौँ। त्यत्तिकै सहकारीले सोसियल सेक्टरमा धेरै ठुलो धेरै ठुलो सपोर्ट पुर्याएको छ। अहिले कुनै कुनै सहकारीले 100% आफ्ना सदस्य बिरामी भयो भने सबै औषधि उपचार खर्च सहकारीले दिन थालेको छ। कुनै कुनै सहकारी मोडेलको रूपमा काम गरिरहेको छ, वृद्ध भत्ता दिएको छ, कतिपयलाई चाहिँ औषधि उपचारको खर्च दिएको छ, एजुकेसन फन्डहरू तयार गरेर शिक्षाको लागि सपोर्टहरू गरिरहेछ, उच्च शिक्षाको लागि सपोर्ट गरिरहेछ। सहकारीले गरेको सामाजिक क्षेत्रको काम हेर्ने हो भने सरकारलाई धेरै ठुलो चाहिँ सपोर्ट चाहिँ सहकारीले पुर्याएको अवस्था छ।
तर एउटा बाहिर चिन्ता चाहिँ एउटा के छ भने सहकारीमा व्यथितिहरू छन् अथवा पारदर्शी छैन अथवा सहकारीको रकम हिजोको दिनमा केही सहकारी संस्थाले हिनामिना पनि गरे, सहकारीको सञ्चालकहरू फरार पनि भए, भागे पनि होइन, त्यो एउटा पक्ष एउटा छ। अब यसलाई सुधार गर्नुपर्ने एउटा अवस्था छ। यहाँ आफै पनि निजी क्षेत्रमा बस्नु भएको छ, महासङ्घमा रहनुभएको छ र नेस्कुनको अध्यक्ष भएको नाताले सहकारीलाई व्यवस्थित गर्न त निकै गाह्रो परेको होला।
नेटवर्कमा ल्याउन गाह्रो छ। नेटवर्कमा ल्याउन किन गाह्रो छ भने 14,000 बचत तथा ऋण सहकारी नेपालमा दर्ता छन्, 14,000 भन्दा बढी। अहिले हामीसँग प्रत्यक्ष रूपमा 3,500 संस्थाहरू मात्रै हाम्रो प्रत्यक्ष मेम्बरहरू हुनुहुन्छ। भनेपछि धेरै त छुटिरहेछ नि। उहाँहरू नेप्सकुनको नीतिभित्र, नेप्सकुनको नियमभित्र बसेर हामी सहकारी संस्थालाई अगाडि लान सक्दैनौँ कि भनेर डराइराख्नु भएको छ। तर नेप्सकुनले उहाँहरूलाई नियन्त्रण गर्न खोज्दैन। नेप्सकुनले त सपोर्ट गर्ने हो, सिस्टममा लैजानलाई कोसिस गर्ने हो, उहाँहरूलाई ट्रेन गराउने हो, ट्रेनिङ दिने हो, नपुगेको व्यवस्थापन चाहिँ उहाँहरूलाई नेप्सकुनले चाहिँ गरिदिने हो। भनेपछि नेप्सकुन चाहिँ बचत तथा ऋण सहकारी संस्थाको सहयोगी निकाय नै हो। र नेप्सकुनलाई अहिले गाह्रो भइरहेको विषय के हो भने नियम आउँदाखेरि, सरकारले नीति बनाउँदाखेरि फेडरेसनहरूको मेम्बरसिप अनिवार्य भनेर बनाइदिएको भए उहाँहरू अनिवार्य आउनुहुन्थ्यो। अहिले ऐच्छिक गरिदिएको छ। ऐच्छिक भएपछि जो ऐच्छिक रूपमा हामी कहाँमा आउनु भएको छ उहाँहरूलाई चाहिँ स्ट्रङली सपोर्ट गरिरहेछौँ। जो आउन बाहिर बाँकी हुनुहुन्छ उहाँहरूलाई पनि अभियानमा एकाकार गरौँ र तपाईँहरूले यो सिस्टममा जानुपर्छ भनेर ट्रेनिङ प्रोग्राम, ओरिएन्टेसनहरू र उहाँहरूलाई चाहिँ अवेरनेस गर्ने काम चाहिँ हामीले नेप्सकुनले, राष्ट्रिय सहकारी महासङ्घले, विषयगत केन्द्रीय सङ्घहरूले हामीले गरिरहेछौँ।
पछिल्लो दिनमा सहकारी ग्रामीण क्षेत्रमा, सहरी क्षेत्रमा विपन्न वर्ग, मध्यमवर्गीय वर्गमा अथवा ग्रामीण महिलाहरू अथवा किसानहरू, दुग्ध सहकारी चाहिँ संस्थाहरू पनि छन् होइन, महिलाहरूको समूहहरू पनि छन्। यिनीहरू सबैलाई यहाँ जस्तो भनौँ नेप्सकुनमा गोलबन्द गर्ने यहाँले जुन प्रयास गर्नुभएको छ नि, र अहिले भर्खर पनि भन्नुभयो 6 खर्ब रुपियाँ चाहिँ सहकारीमा छ। त्यो 6 खर्ब रुपियाँ भनौँ न एउटा उत्पादनशील क्षेत्रमा लगानी भएको छ कि अथवा त्यो पैसा त्यसै भनौँ न त्यहाँ चाहिँ निष्क्रिय रहेको अवस्था छ, के छ?
हामीले महिला सशक्तिकरणको काम गरेका छौँ। आज सहकारीको माध्यमबाट महिलाहरू सहकारीको नेतृत्वमा र सहकारीको अभियानको मेम्बरसिपमा सहकारीहरू चाहिँ 51%, 51% भन्दा बढी महिलाहरू चाहिँ सहकारी अभियानमा हुनुहुन्छ। हामीले चाहिँ यो अभियानभित्र उहाँहरूलाई एकाकार गरेको। आज नेपालमा 60,000 मान्छेलाई प्रत्यक्ष रूपमा चाहिँ सहकारीले रोजगार दिएको छ। प्रत्यक्ष रूपमा 60,000 मान्छेलाई हामी रोजगार दिएको छ र 3 लाखभन्दा बढी चाहिँ भोलिन्टियरली सञ्चालक समिति र लेखा समिति बिना तलब भत्ता काममा खटिनु भएको छ सहकारीको अभियानका लागि। यति ठुलो अभियान सोसियल सेक्टरमा बसेर अभियान जुन सञ्चालन गरिरहेको छ, निश्चय पनि यसभित्र केही न केही नीतिगत कुराहरूको असहजताका कारण हामीलाई केही अप्ठ्यारो त परेको छ। तर यसलाई हामीले यहाँले भन्नुभयो जस्तो अहिलेको लगानी भनेको उत्पादनमुखी क्षेत्रमा छ वा अरू अरू सोसियल सेक्टरमा सामाजिक कार्यमा ऋण गइरहेछ भन्ने कुरा चाहिँ हामी जे जसरी जानु पर्थ्यो त्यही ठ्याक्कै छ भन्न चाहिँ म सक्दिनँ। तथापि गत वर्ष हामीले नेप्सकुनले गरिरहेको र नेप्सकुनको मेम्बरहरूसँगको हामीले सर्वे गरेर हेर्दा 60% भन्दा बढी चाहिँ उत्पादनमुखी क्षेत्रमा, त्यो पनि पहिलो प्राथमिकता चाहिँ कृषिमा लगानी भएको छ हाम्रो पैसा। निश्चय पनि छ, सामाजिक सेक्टरमा पनि पैसा लगानी छ, आफूले बनाएको सहकारी र आफूलाई आपद विपद पर्दा त्यसबाट लिनुहुन्छ, तर उत्पादनको क्षेत्रमै हामीले प्राथमिकता दिएका छौँ र उत्पादनकै क्षेत्रमा चाहिँ पैसाहरू लगानी भएको अवस्था छ।
तर घर जग्गा, रियल इस्टेट अथवा गाडीमा होइन, अनुत्पादक क्षेत्रमा विलासिताका वस्तुहरूमा पनि लगानी भएको रहेछ नि त होइन?
धेरै सहकारीको होला, तर नेपाल बचत तथा ऋण केन्द्रीय सहकारीका मेम्बरहरूको मैले त्यत्तिकै ठ्याक्कै पत्ता लगाउन सक्दिनँ कि घर जग्गामा लगानी भएको, रियल इस्टेटमा लगानी भएको हामीले त्यस्तो धेरै ठुलो अनुभव चाहिँ गरेका छैनौँ र नेप्सकुनको मेम्बरहरूसँगबाट त्यो खालको समस्या छ जस्तो लाग्दैन। र यता 1-2 वर्ष पछाडि आएर सहकारीहरू यो कुरामा केही पहिलाका सहकारीहरूको समस्या भएको कारणले अहिले त्यो त्यतातिरको उत्साहित लगानी गर्ने सेक्टरमा उत्साहित छन् जस्तो लाग्दैन सहकारीहरू।
अब सहकारी सञ्चालकहरूलाई एउटा भनौँ न नैतिकतामा अथवा एउटा चाहिँ नियम कानुनमा बाँधेर राख्नुपर्ने एउटा बाध्यता पनि छ, छैन?
छ हामी सहकारीको सुशासनको लागि सञ्चालक समितिको कोड अफ कन्डक्टको लागि हामी सबै नीति विधि बनाएका छौँ। अहिले कम्तीमा पनि एउटा बचत तथा ऋण सहकारी संस्था सञ्चालन गर्नका लागि 6वटा नीति त बनाउनै पर्छ उहाँहरूले, त्यो नीतिभित्र गाइड गरेर बस्नु पर्यो।
जस्तो छवटा भन्नाले
6वटा भनौँ, प्रशासनिक नीति, आर्थिक नीति, कर्मचारी नीति, होइन, अब सङ्गठन सञ्चालन नीति, यस्ता नीतिहरू चाहिँ हामीले मोडल नीति हामीले बनाइदिएका छौँ। ती नीतिहरू भित्र बसेर चाहिँ सञ्चालन गर्नुपर्छ र 86वटा इन्डिकेटरहरू हामीले दिएका छौँ उहाँहरूलाई, पल्सको इन्डिकेटर। त्यो 86वटा इन्डिकेटरलाई अपडेट गरेर संस्था सञ्चालन गर। एउटा सहकारी संस्था सञ्चालन गर्नेले कर्मचारीका लागि कति खर्च गर्नुपर्ने, लिक्विडिटीका लागि कति पैसा राख्नुपर्ने, अनि सेयरमा कति जानुपर्ने, होइन, संस्थागत पैसा कति कोषमा राख्नुपर्ने, टोटल पुँजीको कति लगानी गर्नुपर्ने र कति डिपोजिटमा राख्नुपर्ने। सहकारी संस्था यस्तो हो, त्यो जुम्मै कुराहरू हामीले चाहिँ उहाँहरूलाई इन्डिकेटरहरू दिएका छौँ। त्यो इन्डिकेटरभित्र बसेर नेप्सकुनका मेम्बरहरू चाहिँ काम गरिरहेका छन् र उनीहरूले चाहिँ त्यसभित्र यदि बसेनन् भने उनीहरू सुशासनमा बसेको होइन, त्यो इन्डिकेटर पुरा गरेनन्, त्यो मापदण्डभित्र बसेनन् भने उनीहरूले चाहिँ संस्था सुशासनमा छैन भनेर हामी भन्छौँ। र हाम्रा मेम्बरहरूलाई हामीले म्यासिभली यो काम चाहिँ अगाडि बढाइरहेका छौँ। केही समय लाग्ला, तर हामी नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका मेम्बरहरूसँग डिपोजिट गर्यो अथवा उसको सदस्य बन्यो र उसमा चाहिँ पैसा हामीले राख्यौँ भने हामी समस्यामा पर्दैनौँ, डुब्दैन भन्ने खालको चाहिँ म्यासेज अब छिटोभन्दा छिटो चाहिँ हामी दिन सक्ने अवस्थामा चाहिँ हामी हाम्रा कार्यक्रमहरूलाई अगाडि लगिरहेका छौँ। र नेप्सकुनलाई विश्व ऋण परिषदको टेक्नोलोजी प्राप्त छ, एसियाली ऋण महासङ्घको टेक्नोलोजीहरू प्राप्त छ र नेपालका सहकारीहरू अहिले हामी त्यत्तिकै सहकारीको रूपमा मात्रै चलाइरहेको भन्ने चाहिँ होइन। नेपालमा दक्षिण एसियामै भर्खरै सम्पन्न दक्षिण एसियाली ऋण महासङ्घको साधारण सभाबाट एसियामा 23वटा संस्थाले ब्रान्ड प्राप्त गरे, एसिया स्ट्यान्डर्डको ब्रान्ड प्राप्त गरे, त्योमध्ये 20वटा त नेपालकोले मात्रै पाएको छ। त्यो नेप्सकुनको मेम्बर नेपालका 20वटा संस्थाले प्राप्त गरे, एउटा इन्डोनेसियाको र दुईटा फिलिपिन्सकोले प्राप्त गरेको। यो रेसियो चाहिँ विगत 5-6 वर्षदेखि नेपालकै सहकारी अभियानको चाहिँ क्रमशः अगाडि बढिरहेको छ।
त्यो सहकारीका केही आशा लाग्दा पक्षहरू यी भए, तर यति हुँदा हुँदै पनि सरकारले यसलाई नियमन गर्ने, अनुगमन गर्ने अथवा राष्ट्र ब्याङ्कले चाहिँ बेला बखतमा हेर्ने त्यस्तो खालको नीतिगत व्यवस्था चाहिँ छैन
अहिले छैन, हामी भनिरहेका छौँ, सरकारले त्यसलाई मनन गरेको छ, निश्चय पनि छिटोभन्दा छिटो त्यो व्यवस्थापन होला र हामी माग गर्छौँ सरकारको वित्तीय कारोबार गर्ने ठाउँमा स्ट्रङली अनुगमन हुनुपर्छ, त्यो पनि सेन्ट्रल ब्याङ्कको अनुगमनमा बस्नका लागि हामी तयार छौँ।
अनि सहकारीको रकम ब्याङ्किङ प्रणालीमा आउँदैन के छ?
होइन, हामीले जम्मा गरेको डिपोजिट त ब्याङ्कमै जाने हो भने हामी कहाँ लैजान्छौँ र ब्याङ्कमै जम्मा गर्ने हो।
तर बाहिर त्यस्तो आशंका पनि गरिँदो रहेछ,
त्यो जरुर बिल्कुल ठिक कुरा होइन। र हामीले हामीसँग जम्मा भएको पैसा कहाँ लगेर जम्मा गर्ने त? राख्ने त ठाउँ ब्याङ्कै हो नि त। हामीले ब्याङ्कमै जम्मा गर्ने हो। हाम्रो मेम्बरहरूलाई कारोबार गरेर बाँकी रहेको राख्छौँ र हामी कम्प्लिटली एउटा सहकारीको आफ्नो सम्पूर्ण पुँजीको 20% चाहिँ उसले जगेडा कोष, उसले चाहिँ लिक्विडिटी फन्डमा राख्नुपर्छ 20%। त्यो लिक्विडिटी फन्डमा राखेको पैसाहरू सबै ब्याङ्कमै छ,
बाँकी पैसा चाहिँ।
बाँकी पैसा सहकारीको सदस्यहरूलाई लगानी गरेको हुन्छ र 20% कम्तीमा 20% पैसा चाहिँ उनीहरूले राख्नुपर्छ लिक्विडिटी फन्डमा। तर त्योभन्दा बढी पनि सबैले कतिले सबै भनेअनुसारको लगानी गर्न सकेका छैन नि,
एउटा कुरा भनिदिनुहोस्, यहाँ उद्योग वाणिज्य महासङ्घमै हुनुहुन्छ, उद्यमी व्यवसायीको र सहकारी बिचको सम्बन्धलाई अगाडि बढाएर साँच्चीकै यो सहकारीको रकमलाई उत्पादनशील क्षेत्रमा लगानी गर्ने अथवा निजी क्षेत्रको विकासमा लगानी गर्ने अवस्था चाहिँ आउँदैन।
त्यही गरिरहेछौँ हामी।
अवस्थै त्यही हो। र उद्योग वाणिज्य महासङ्घ र सहकारीहरू बिचको अथवा नेपालका औद्योगिक व्यवसायीहरू र सहकारी बिचको अन्तर सम्बन्ध एकदम राम्रो छ। ठुला उद्योगहरूले बिजनेस टु बिजनेस लिङ्केजको कामहरूमा हामीलाई सहयोग गर्नुपर्छ सहकारीहरूलाई भन्ने हाम्रो कुरा हो। र लघु घरेलु साना उद्योग त अधिकांश लघु घरेलु साना उद्योगहरू सहकारीकै पैसाले चलेका छन्। सरकारको तर्फबाट हामीले त्यो प्रोसेसिङ गर्नै सरकारको चाहिँ धेरै गाह्रो छ। अहिले पछिल्लो चरणमा युवा स्वरोजगार कोष भनेर बनेको छ, त्यसमा ठुलो रकम चाहिँ साना उद्योगीहरूको लागि धेरै सुविधायुक्त लोन पनि छ, त्यो साना उद्योगीहरूको लागि छ। त्यो केही पैसा सरकारको युवा स्वरोजगार कोष मार्फत सहकारीमा गएको छ। सरकारले गरेको अहिले सकारात्मक सहयोग चाहिँ त्यो कुरा हो।
अब जिल्ला उद्योग वाणिज्य सङ्घहरू अथवा स्थानीय निकाय अथवा प्रादेशिक संरचनाहरूसँग पनि समन्वय भइरहेको छ, यसको मतलब?
अहिले हामी नेपाल उद्योग वाणिज्य महासङ्घले त अब प्रोग्राम सहकार्यमै धेरै प्रोग्रामहरू अहिले गर्न लागेको छ। प्रदेश सरकारसँग समन्वय के अरे सम्झौता गरेको छ, सेन्ट्रल गभर्मेन्टसँग गरेको छ, अब स्थानीय निकायका गभर्मेन्टहरूसँग समन्वय गरेको छ, सम्बन्ध गरेको छ र एमओई गरेर काम अगाडि बढाइरहेको छ। सहकारीहरू त झन् अहिले जम्मै दर्ता, अनुगमन र निरीक्षण सम्पूर्ण गर्ने अधिकारै स्थानीय निकायलाई दिएको छ। सहकारीको स्थानीय निकायसँग त जरुर हाम्रो सम्बन्ध छँदैछ र स्थानीय निकायसँग सहकार्य गरेरै काम गरिरहेका छ।
अब एउटा कुरा भनिदिनुहोस्, पछिल्लो दिनमा ब्याङ्क वित्तीय संस्थाको ब्याजदर चर्को भयो भन्ने कुरा छ, अनि सहकारी संस्था र ब्याङ्क वित्तीय संस्थाको सम्बन्ध अथवा त्यो बिचमा हुन सक्ने भनौँ न गडबडी, अस्वस्थ एउटा खालको जुन खालको सम्बन्ध छ भन्ने गरिन्छ। कतिपय अवस्थामा ब्याङ्कका सिइओहरू सहकारी धाउँछन् पैसा लिनको लागि पनि भन्ने गरिन्छ होइन, जति बेला चाहिँ नगद अभाव हुन्छ अथवा लगानीयोग्य रकमको अभाव हुन्छ। यो भनेको के हो?
छैन, सहकारी र उद्योग ब्याङ्कहरूको बिचको सम्बन्ध त जरुर राम्रो हुनैपर्छ र म छ पनि भन्छु। तपाईँले अहिले भनेकै कुराले पनि हेर्दाखेरि अब सिओहरू चाहिँ ब्याङ्क सहकारीहरू धाउँछन् डिपोजिटको लागि भनेर भन्ने कुरा, हामी पनि लोनका लागि ब्याङ्क जान्छौँ, ब्याङ्क पनि डिपोजिटका लागि हामी कहाँ आउनुहुन्छ, ऊ कस्टमर हो हामी, होइन? हामी त्यसको ब्याङ्कको कस्टमर भएको हुनाले उहाँहरू आउनुहुन्छ, जानुहुन्छ, त्यसमा हामीले सकेको सहयोग गर्छौँ र त्यो डिपोजिटहरू हामी सबै हामी कहाँ भएको डिपोजिटहरू हामीले ब्याङ्क मार्फतै गरेको हो। नेपालका चाहिँ राष्ट्र ब्याङ्कले स्वीकृति दिएका ब्याङ्क मार्फत नै गर्छौँ र हाम्रो अन्तर सम्बन्ध राम्रो छ र कहीँ कहीँ त्यस्तो मिसअन्डरस्ट्यान्डिङ छ भने पनि त्यसलाई हामी मिलाएर लानको लागि हामी तयार छौँ। र नेपाल उद्योग वाणिज्य महासङ्घले सहकारीको क्षेत्र विरुद्धमा कुनै काम गरेको छ भन्ने चाहिँ म बिल्कुल रूपमा त्यो देख्दिनँ र उद्योग वाणिज्य महासङ्घ आफै सहकारी खोल्ने, ग्रुप बनाउने, ग्रुप मार्फतै साना उद्योगहरूको विकासको लागि काम गरिरहेको छ।
अन्त्यमा यहाँ महासङ्घको लघु घरेलु उद्योग तथा साना उद्योग समितिको सभापति भएको नाताले के भन्नुहुन्छ?
नेपालमा अबको विकास भनेको नि लघु घरेलु साना उद्योगकै सेक्टरबाट हो, त्यही क्षेत्रको विकास गर्नुपर्छ। सरकारले पर्याप्त मात्रामा यो क्षेत्रको लागि आवश्यक पर्ने नीतिगत व्यवस्था गर्नुपर्यो र सरल कर्जाको व्यवस्थापन गर्नुपर्यो र उत्पादन भएका सामग्रीहरूको बजार सेन्टरहरूको लागि पनि सरकारले केही सहयोग पुर्याउनुपर्छ र नीतिगत रूपमा सरकारले एउटा बोल्ड निर्णय के गर्नुपर्ने देख्छु म भने आफ्नो देशको उत्पादनलाई सरकारी अफिसहरूमा अनिवार्य गराउनुपर्छ भन्ने मलाई लाग्छ। केही हदसम्म हाम्रो उत्पादनले अलिकति बजार चाहिँ पाउँछ र कृषिमा सब्सिडी चाहिन्छ। कृषिमा इन्डियाले धेरै सब्सिडी दिएको र अरू देशहरूले धेरै सब्सिडी दिएको कारणले हामी अरू देशसँग प्रतिस्पर्धा गर्न सकेका छैनौँ। र कृषिमा हामीलाई भारतले दिने सरहको सुविधा मात्रै कृषिमा दियो भने नि नेपाली उद्योगीहरू, नेपाली कृषकहरू चाहिँ प्रतिस्पर्धा गर्न सक्छन् र बजारमा चाहिँ ल्याउन सक्छन्। र नेपालको उत्पादन चाहिँ महँगो हुने, भारतको सस्तो हुने कारण के भने उहाँ सरकारले सब्सिडी दिएछ, हाम्रोमा छैन। दिएको छ केही पुरा विगतको दाँजोमा धेरै छ, अहिले मलमा दिएको छ, अरू कुरामा दिएको छ, विगतको दाँजोमा धेरै कुराहरू त आएका छन्, तथापि अझै गर्न सकिने ठाउँहरू थुप्रै छन् र त्यसको सुझाव हामीले सरकारलाई दिएका छौँ। त्यो आधारमा केही नीतिगत व्यवस्था गरेर सरकारी कर्मचारीको मनोभावनालाई चाहिँ परिवर्तन गर्न सकियो भनेदेखि नेपालको विकासका लागि हामीले धेरै समय अरू पर्खनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। र नेपालको विकास गर्ने पनि र रोजगारीको अवसर बढाउने पनि यही लघु घरेलु साना उद्योगको सेक्टर नै हो।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, नियमित आर्थिक कार्यक्रम बिजटकमा आज हामीले मुलुकको साना घरेलु तथा लघु उद्योगको अवस्था र अहिले सरकारले विकास समृद्धि भनिरहेको अवस्थामा साना घरेलु तथा मझौला उद्योगहरूलाई प्राथमिकता दिने हो, सहुलियत दिने हो, ऋणमा, कर्जामा अथवा लगानी त्यसतिर प्रोत्साहित गर्ने हो भने विकास समृद्धि आउँछ र स्थानीय निकायसँग पनि समन्वय गरेर काम गर्न सक्ने धेरै अवस्था छ र सहकारी र निजी क्षेत्रको पनि एक आपसमा समन्वय हुन सक्यो भने सहकारीको रकम पनि उत्पादनशील क्षेत्रमा, आर्थिक क्षेत्रमा आउन सक्छ अनि विकास र समृद्धिलाई सहयोग पुग्छ र सहकारीलाई एउटा नियमन र अनुशासित राख्न सरकार आफै पनि सतर्क हुनुपर्छ, राष्ट्र ब्याङ्क जस्ता संस्थाहरूले पनि त्यसतर्फ ध्यान दिनुपर्छ भन्ने कुरा राख्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ लघु घरेलु तथा साना उद्योग समितिका सभापति डिवी बस्नेत। उहाँ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेस्कुनको पनि अध्यक्ष हुनुहुन्छ र यहाँले सहकारी उद्योग समिति अथवा अर्थतन्त्र बारेमा महत्त्वपूर्ण विचार राख्नु, यसको ध्यान आभारी छ।
Thank you sir.
दर्शकवृन्द, नियमित आर्थिक कार्यक्रम बिजटकको समय पुरा भएको छ। आज हामीले उद्योग अथवा सहकारी अर्थतन्त्र बीचको सम्बन्ध, यसमा सरकार प्रादेशिक संरचनाको भूमिकाको बारेमा चर्चा गर्यौँ। आजको आर्थिक कार्यक्रम बिजटकको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।